2078मा हेर्नुहोस् त के छ। ABC equity fund net assets value per share, NAV per share कति हो? 15। त्यसपछि हेर्नुहोस् लोड फी कति हो? What will be the offer price? Offer प्राइसको फर्मुला के हो? NAV upon 1 minus load fee. यो फर्मुला याद गर्ने है। 15 अपन कति आउँछ रुपिस? 15.79। यो ख्याल गर्नु होला है। एनएभी दिएर अफर प्राइस सोध्यो भने NAV upon 1 minus load fee गरेपछि के आउँछ त? Offer price. यो भ्याउँछु र। अनि 77मा ल गर्दै जानुहोस्। 77मा के भन्यो? The ABC fund, a close end investment company, has portfolio assets. Assets कति छ? 1000 million. Liabilities, number of share outstanding, the fund trade 5% discount. Discount कति हो? एनएभी मा डिस्काउन्ट दिएको छ। What is the market price of the fund share? Market price सुन्नुहोस् त, मार्केट प्राइस P0 what भन्यो नै, हेर्नुहोस् यहाँ, जस्तो मार्केट प्राइस भनेको त एनएभी 1 माइनस डिस्काउन्ट हो, होइन र? डिस्काउन्ट त घट्छ मार्केट प्राइस। जस्तो एनएभीमा प्रिमियम हो भने जोडिन्छ, डिस्काउन्ट हो भने घट्छ। First of all we calculate, पहिला के निकाल्नु पर्यो वेयरमा? वेयरमा पहिला हामीले के निकालौँ? एनएभी। एनएभी भनेको assets minus liabilities, number of shares. Assets कति छ? 50 मिलियन। कति आउने भयो? 19.9। ल एनएभी कति आयो? 19.9। 1 माइनस डिस्काउन्ट कति छ? 0.05। ल गर्नुहोस् त कति आउँछ? 18 पोइन्ट। जहिले पनि ख्याल गर्नुहोस् है, मार्केट प्राइस निकाल्न पर्यो भने एनएभीमा डिस्काउन्टलाई घटाउने, प्रिमियम छ भने जोड्ने। 905। ल यसलाई सल्भ गर्नुहोस्। मैले सारिदिन्छु है माथि, सुस्मिता छिटो गर्नुहोस्। ल अब के भन्यो? एनएभी कति छ? 20। लोड फी अफर भयो। यो प्रायः जसो सोध्छ है सर्ट क्वेसनमा, इन्भेस्टमेन्टमा पनि सोध्छ, एफआईमा पनि सोध्छ यो। अफर प्राइसको formula NAV upon 1 minus 20 upon 1 minus 0.05 कति आयो? 21 पोइन्ट।
ल 15मा म्युचुअल फन्ड कति सेयर आउटस्ट्यान्डिङ छ? Number of shares 15 million A 1 lakhs, 15 million assets. किन भन्दा यो रुपिज यस्तो दिएको भएर मिलियनलाई पनि जिरोमा लग्यौँ है। अनि लायबिलिटिज कति आउँछ? हो, NAV per share, NAV per share कसरी निकाल्ने? एसेट्स कति हो? नम्बर अफ सेयर कति आउने भयो? Net assets value NAV 25, selling price कति थियो? Selling price premium or discount. अब सुन्नुहोस्, वास्तविक मूल्य कति हो? 25, 25 हो कि नै? अनि कतिमा बिक्री भयो? यो के भयो? प्रिमियम भयो, प्रिमियम, सरी एनएभी यहाँ मिस्टेक रहेछ यहाँ, एनएभी यसरी यहाँ एनएभी 25, 25भन्दा कममा वास्तवमा पर्ने 25, कतिमा बिक्री भयो? 20मा, डिस्काउन्ट भयो। यसले के सोधेको छ? पर्सेन्टेज सोधेको छ र छैन? प्रिमियम अर डिस्काउन्ट भने हो, प्रिमियम अर के भयो? What discount भयो क्या यो? एनएभी माइनस के? P0 upon NAV हो। अब यस्तो छ, रुपिसमा निकाले पनि हुन्छ, पर्सेन्टमा निकाले पनि हुन्छ, तोके होइन। माथिको घटाउनु भयो भने रुपिसमा आउँछ, एनएबीले डिभाइड गर्नुभयो भने केमा आउँछ? पर्सेन्टेजमा आउँछ। ठिक छ। एनएभी कति हो? 25 पर्नेलाई 20मा किनबेच भयो क्या। हजुर, यसलाई रुपिसमा निकालिनु हुन्छ क्वेसनले तोकेन भने। यसरी हामीले डिस्क्रिप्टिभ एन्सरलाई सल्भ गर्न सक्छौँ। नानी